नमस्कार, कार्यक्रम दृष्टिकोणमा म सृजना आचार्यको आजको दृष्टिकोणमा हामी आधा आकाश ओगटेका महिलाहरूको स्वास्थ्य अवस्थाको बारेमा चर्चा गर्नेछौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुभएको छ महिला स्वास्थ्य विज्ञ तथा पूर्व सचिव डाक्टर किरण रेग्मी। उहाँसँग हामी समग्र महिलाको स्वास्थ्य अवस्थाको बारेमा कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ किरणजी।
हजुर नमस्कार।
किरणजी, यहाँले त अब स्वास्थ्य विज्ञको हिसाबले गाउँको विभिन्न क्षेत्रमा गएर काम गर्नुभएको छ, दुर्गम क्षेत्रहरूमा पनि काम गर्नुभएको छ अनि सहरी क्षेत्रहरूमा पनि यहाँले काम गर्नुभयो।
हजुर हजुर।
समग्रमा हेर्दाखेरि महिलाहरूको चाहिँ प्रमुख स्वास्थ्य समस्या के रहेछ, के पाउनुभयो यहाँले?
दुर्गममा भन्दाखेरि मलाई के भन्थ्यो भने अहिले मलाई एउटा सम्झना आयो, यो चाहिँ यो डाक्टर चाहिँ यो दुर्गमको डाक्टर भन्थे।
हजुर हजुर
अनि मेरो यो पुरा जति वर्ष मैले स्वास्थ्यमा काम गरेँ, 29 वर्ष काम गरेँ, त्यसको 22 वर्ष चाहिँ मैले बाहिर नै काम गरेँ। बाहिर दुर्गम भन्नाले पनि धेरै चिजलाई हामीले हेर्नु पर्दो रहेछ कि।
हजुर
अब कतिपय सडकको दृष्टिकोणले दुर्गम हुन्छ, कतिपय चेतनाको दृष्टिकोणले दुर्गम हुन्छ, कतिपय चाहिँ नि रीतिरिवाज आफ्नै खालका चले हुन्छ, त्यस किसिमको दुर्गम हुन्छ।
हजुर
अब हामीले कुनै कुराहरू विकासको कुराहरू हेर्न पर्यो भने क्याटेगोरी गरे यो दुर्गम सडक गएको नगएको हिमाली पहाडी तर समग्र स्वास्थ्यको त्यो पनि महिलाको स्वास्थ्य गर्दाखेरि चाहिँ यी सबै कुरालाई हेर्न पर्ने रहेछ भन्ने कुरा को ज्ञान कति बेला भयो भने जब दुर्गम करिब करिब सिद्धिने बेलातिर मलाई ती कुराहरूको ज्ञान भयो।
हजुर
सायद त्यही दुर्गमकै अनुभवले मलाई यी कुराहरू थाहा भएको होला। दुर्गममा सबैभन्दा पहिले मेरो नेपाल सरकारको जागिर सुरु भएकै दुर्गममा हो। दुर्गममा म जागिर खान जाँदाखेरि अस्थायी नियुक्ति लिएर गएको थिएँ।
हजुर
त्यो जाँदाखेरि म मेरो चाहिँ 25 दिनको छोरालाई आमा कहाँ छोडेर गएको थिएँ। अनि त्यहाँ जाँदाखेरि चाहिँ के भन्यो भने एउटा माइथानको उकालोमा जानुपर्छ, हामीलाई त डेढ घन्टा त्योमा जान्छौँ, तपाईँलाई 4 घन्टा जति लाग्छ भने तामदाम लिएर आएँ कि।
ए हजुर
तामदाम लिएर आएपछि अनि मलाई लाग्यो कि ओहो यो त कहाँ म यिनीहरूको सेवा गर्न आएको, अनि यिनीहरूकैमा चढेर गयो भने त यो त राम्रो देखेन भनेर म जाँदै गर्छु, नसक्यो भने गर्नु भनेर मैले त्यहाँ 4-5 घन्टा लाएर म त्यहाँ पुगेँ।
हजुर।
त्यहाँ बागलुङको कुरा, बागलुङको त्यो चाहिँ नि 44 सालको कुरा, 44-45 सालको कुरा हो।
त्यो कुन ठाउँमा जाँदाखेरिको कुरा थियो? ए बागलुङ।
अब अहिले त बागलुङमा यस्तो थियो भन्यो भने मान्छेले नपत्याउने भइसक्यो, बागलुङ कहाँ पुग्यो।
नपत्ता।
अब त्यो बेलामा चाहिँ त्यसरी गइयो। जब त्यहाँ गइसकेँ र भोलिपल्ट म ओपिडीमा गएँ। ओपिडीमा बसेपछि खोज्न आएँ कि ए महिला डाक्टर आउँछ भने त एकदम हल्ला भइसक्यो, पहिला त महिला डाक्टर नहुने। अनि हल्ला भइसकेपछि अब धेरै वर्षपछि महिला डाक्टर आएको भने हेर्दा त त्यो ठुलो पहिलाको अस्पताल त्यहाँ अर्कै थियो, त्यो अहिले अर्कै छ, ठुलो चाहिँ नि कस्तो त्यो राणाहरूको दरबारहरू जस्तो हुन्छ नि, ठुल्ठुलो खम्बा भएको, माथिसम्म त्यो छानो उता गएको, अनि भित्र एउटा सानो कुर्सीमा म त एउटा सानो मान्छे भर्खरै एउटा केटाकेटी बसे जस्तो।
हजुर। हराउनु भयो कुर्सीमा।
अनि बिचरा महिलाहरूलाई त के अलि बुढाबुढी पाका महिलाहरूलाई टाढा टाढाबाट गाउँहरूबाट पहाडबाट डोकोमा हालेर ल्याएछन् गरेर त के अरे भने महिला डाक्टर आएको भनेर जो छ यसो आए हेर्नलाई। अनि खोइ त डाक्टर भनेर त ऊ त्यही यतै बाल्खी डाक्टरलाई ल्याएको, त्यो बाल्खीलाई देखाउन भनेर भने। र पछि बिस्तारै त्यहाँ रहँदै बस्दाखेरि उनीहरूसितको मेरो जुन नजिककोपन हुन्छ नि त्यो झन् झन् नजिक हुँदै गयो।
हजुर।
उनीहरूको दुःख मैले बुझ्दै गएँ, उनीहरूले पनि खुल्दै गए, यसले त हाम्रो समस्या गर्दो रहेछ भनेर। एउटा त के भने दुर्गममा जाँदाखेरि त्यो विश्वास लिनलाई कठिन हुँदो रहेछ।
कठिन अलिकति।
विश्वास लिनलाई दुई तिन थरीले काम गर्दो रहेछ। एउटा त्यहाँ पुरुष हुनु पर्यो, त्यो पुरुष हुनासाथै यो डाक्टर, जब ज्ञानको कुरा आउँछ, सिपको कुरा आउँछ, अनि मान्छेहरूको समाजमा त्यति बेलाको समाजको कुरा हेरेको छु म अहिले त फरक भएछ, त्यो बेला पुरुषको, महिलाहरू भने त घरमा पकाएर बस्ने हो नि।
हजुर।
अनि ल भइहाल्यो महिला नै भए पनि एकदम ठुलो जिउ भएको, ठुल्ठुलो आवाज भएको, अनि बरु हप्कारै बोल्ने भए पनि त्यस्तो भए पनि त्यो चाहिँ ठुलो डाक्टर हुँदो रहेछ भन्ने त्यो मानसिकता थियो।
त्यो मानसिकता। हजुर।
तर त्यहाँ गएर गर्दैखेरि उनीहरूलाई ए यसो पनि डक्टर हुँदो रहेछ भने पछि त कस्तो भयो भने नि मैले ल यो हुँदैन, त्यहाँ त साधन स्रोत साधन धेरै थिँदा नि थिएन, त्यो मात्रै होइन मेरो पनि त सिप थिएन, म पनि धेरै अपरेसन गर्न एउटा मेडिकल अफिसर भर्खर भएर गएको थिएँ, मैले त त्यहाँ रोगका सानोतिनो उपचारहरू गर्न सक्थेँ, उ गर्थेँ। अलिक ठुलो भएपछि त मैले पोखरा पठाउनु पर्थ्यो, ल पोखरा जानुहोस् भन्यो भने यहीँ हुँदैन यो त सबै भनेर के एउटा त्यो फेरि अर्को कुरा त्यो के भयो भने त्यस्तो मान्छेको विश्वास लिइसकेपछि फेरि धेरै नै सजिलै हुने।
हजुर। विश्वासले। त्यहाँ चाहिँ खास गरी ग्रामीण महिलाहरूमा चाहिँ कस्तो खालको स्वास्थ्य समस्या देख्नुभयो त्यति बेला?
त्यो ठाउँमा त्यो ग्रामीण महिलाको अब पहाडी भेग भयो, त्यो उच्च पहाडी भेगबाट नै आउँथे, गोलकोटहरूबाट आउँथे।
हजुर।
त्यहाँ आउँदाखेरि धेरै चाहिँ आङ खस्ने भन्ने, आङ खस्ने समस्याले चाहिँ, आङ खस्ने समस्या भने चाहिँ कस्तो हो भने महिलाको लागि एउटा त उसको शारीरिक पीडा हो, त्यसले उसको दिन त्यो दैनिकीलाई नै एकदम अप्ठ्यारो गर्छ।
ए हजुर। हजुर।
अनि दोस्रो चाहिँ त्यो सामाजिक हो।
हजुर।
अनि त्यो आइसकेपछि के हुन्छ, अनि जब महिलाहरू हिँड्छन् यस्तो यस्तो गरे त्यो दुईवटा तिघ्राको बिचमा त्यो निस्केको पाठे गएर रगडिन्छ, रगडेपछि त्यहाँ घाउ हुन्छ, पिप हुन्छ, रगत हुन्छ, अनि एक त उसको लुगामा त्यो हुन्छ, उसको नजिकै जाँदा पनि दुर्गन्ध हुन्छ, अनि बिस्तारै बिस्तारै उसकोमा किराहरू पनि देख्यौँ हामीले, किराहरू पनि भएको।
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि के गर्दछ भने त्यो महिलालाई चाहिँ समाजले नै बहिष्कार गरेर त्यो गर्ने, अब हेला गर्ने।
हजुर। घृणा गर्ने भयो। हजुर।
अब त्यति बेला त धेरै केही पनि त्यस्तो स्वास्थ्य, अहिले पो जहाँ पनि एकदमै स्वास्थ्य धेरै राम्रो भएको छ नेपालको अहिले स्वास्थ्य, त्यो बेला त खासै धेरै केही पनि थिएन केही गर्नु सक्ने।
हजुर।
र खासैमा भन्यो भने त्यस्तो खालको रोग के त्यो निस्किसकेपछि त त्यसलाई अपरेसन नै गर्नुपर्छ, अपरेसन गरेपछि सबै आराम।
हो।
तर न त्यहाँ अपरेसनको व्यवस्था थियो न मेरो सिप थियो। मैले जानेको चाहिँ के थियो भने रिङ पेसरी भन्ने हुन्थ्यो, यस्तो प्लास्टिकको गोलो भएको हुन्छ, अनि त्यसलाई यसो गरेर राखिदिएपछि पाठेघरभित्र जाने, अनि त्यो त एकदम चमत्कार जस्तो पो भयो त।
हजुर। सजिलो भयो। हजुर।
अनि अलि पछि त के भने महिलाको त एकदम चमत्कार डाक्टर आएछ, यसो गऱ्यो भने एउटा बाला लगाइदिन्छ अनि सबै ठिक। अब त्यो लाउने दौरानमा नि मैले कस्तो कस्तो भेटेँ भने म्याडम, महिलाहरूले त्यसले दुःख दिएर होला त्यो ब्याट्री हुन्छ नि, त्यो ब्याट्री घुसारेर त्यसलाई भित्र गरेको, अनि जब त्यसलाई निकाल्न लाग्यो त त्यो ब्याट्री गलेर उगलेर त्यो कालो यस्तो आएको, त्यस्तो भएको, अनि म्यागोटहरू हुने।
हजुर। झन् त्यसैले इन्फेक्सन गर्नु। हजुर।
यो चाहिँ कस्तो विकराल, यस्तो हेर्दाखेरि त एउटा आङ खसेको भने जस्तो, तर यसले चाहिँ नि सामाजिक चाहिँ धेरै त्यसको लागि त फेरि केही नभए पनि एउटा त्यो रिङ पेसरी त राख्दै हुन्थ्यो।
हजुर।
अनि अर्को मैले महिलाहरूको देखेको त गाह्रो र एकदमै उनीहरूलाई पीडादायी र सामाजिक बहिष्कार हुने भनेको त्यसलाई चाहिँ के भन्छ भने त्यो फिस्टुला भन्छन्।
ए हजुर।
त्यहाँबाट चाहिँ नि के हुन्छ भने बच्चाहरू पाउँदाखेरि धेरै बेरसम्म अड्केर भयो भने प्वाल पर्छ त्यो पाठेघरमा, पिसाबको थैलामा, पाठेघर र पिसाबको थैला त साथसाथै हुन्छ।
हजुर।
अनि त्यो प्रेसर हुँदा हुँदा चाहिँ के हुन्छ भने त्यहाँबाट प्वाल भएर पिसाब चुहेको चाहिँ त्यो भएपछि फेरि अर्को समस्याले गर्दाखेरि अनि ती महिलाहरू खुलेर भन्न पनि नसक्ने के यस्ता समस्या, यस्ता यस्ताहरू चाहिँ नि एउटा अलि उमेर पुगेको उसको भयो।
हजुर। हजुर।
अनि सानसाना जुन चाहिँ नि भर्खर बिहा गरेको महिलाहरूको फेरि अर्कै खालको समस्या के, त्यो पनि सामाजिकै बिहा गरेर गएका हुन्छन् उनीहरू भर्खरै, उनीहरूलाई बच्चा तुरुन्त पाउनलाई ऊ मन हुँदैन।
हजुर।
अब श्रीमानहरू पनि त्यहाँ लाउरेहरू हुन्छन्, कतिले नपाउने, तर त्यो नपाउनको लागि त परिवार नियोजनको साधन लानु पर्यो।
हजुर।
परिवार नियोजनको साधनमा त म अब पुरुषहरूले कन्डम प्रयोग गरिदिँदैनन्, अब फेरि कति विश्वास पनि हुँदैन।
हो।
तर महिलाहरूले अब म आफै नै गर्छु भनेर त्यो गर्दाखेरि पिल्स लानु पर्यो।
हजुर।
अनि त्यो पिल्स लगेपछि कहाँ राख्ने त?
ए
एक त घर परिवारले त्यो पिल्स देख्यो, लाज भयो यिनीहरूलाई।
हो।
अर्को त के भयो भने घर परिवारलाई त के हुन्छ भने बिहा गर्न साथै अहिले बिहा गर्यो अर्को वर्ष त नाति नातिना चाहियो, त्यो हुँदाखेरि त्यस्तो प्रकारको समस्या पनि महिलालाई पर्ने रहेछ।
बच्चा चाहियो। हो। जस्तै यहाँले अब धेरै कुरा उठाउनु भयो एउटै प्रश्नमा होइन, जस्तै यहाँ त अब विज्ञको रूपमा त आफ्नो तर्फबाट काम गर्नुभयो भने अब पूर्व सचिवको हिसाबले पनि धेरै अनुभव, नीति निर्माण तहमा पनि यहाँको अब पहुँच भयो।
हजुर, हो,
खास गरी यो महिलाको शरीरमाथिको अधिकार हुन्छ नि, बच्चा जन्माउने नजन्माउने, कहिले जन्माउने होइन, त्यस्तो खालको अधिकार प्रयोग गर्ने कुरामा चाहिँ महिलाहरूले त्यसलाई चाहिँ परिवारले हस्तक्षेप गरेको, श्रीमानले दिएको नदिएको, कस्तो खालको पाउनुभयो यहाँले चाहिँ त्यो समाजमा हेर्दाखेरि?
हो, हो, हो। अब हेर्नुहोस्, हामीले पढ्न नि पढ्यौँ कति, अब त्यहाँनिर त्यो चाहिँ नि कायरोको चाहिँ नि कन्भेन्सन भनेको छौँ, अनि बेजिङ भनेको छौँ गरेर त हामीहरू त ठुला ठुला कन्फरेन्सहरूका कन्भेन्सनहरूको कुरा गर्छौँ, त्यहाँ यस्तो भएको थियो अरे, यो भरे, ती सबै किताबमा हुन् कि।
यथार्थमा चाहिँ के छ? हजुर।
जबसम्म महिलाले आफ्नो आर्थिक रूपले आफू सम्पन्न हुने उनको कुनै पनि अधिकार हुँदैन।
हजुर।
धेरै जसो त उनीहरूलाई सासू ससुरालाई नै एउटा नाति नातिना चाहियो, खेलाउनु पर्यो, हामी गइहाल्छौँ के। त्यसपछि अलि ऊ भएपछि श्रीमानले नि के भन्छ भने बच्चा त जन्माइहाल्नु पर्यो, तिमी घरमा बस्ने गर्ने, अब बच्चा जन्माउने नगरे के हो त भनेर म यति बेला जन्माउँछु, यतिवटा बच्चा जन्माउँछु, त्यो भन्ने अधिकार चाहिँ नि त्यति बेला चाहिँ नि एकदम महिलामा थिएन।
हजुर।
र कति भने कति महिलाहरूलाई त्यस्तो अधिकार हुन्छ भन्ने नै थाहा छैन बिचराहरू।
थाहा छैन।
उनीहरूलाई कतिलाई त के भनौँ भने अब हामीले रिप्रोडक्टिभ हेल्थै पढाएकै छैनौँ नि, न घरमा आमाहरूले महिनावारी हुँदा यस्तो हो, त्यसपछि यस्तो हुन्छ, बच्चा कसरी भन्छ सुनाउँछ, न स्कुलमा पढाउँछ, उनीहरूलाई थाहै हुँदैन। अब बच्चा पाउने भइसक्छ, बच्चा पाउने भइसकेपछि अब त्यो बच्चालाई अबोर्सन गर्नलाई लिगलाइजेसनको पनि इस्युहरू छ। फेरि पहिल्यै बच्चा गऱ्यो भने अब हामी नै मेडिकल डक्टरहरूले पनि धेरै कुराहरू ल है भनेर उनीहरूलाई चाहिँ नि
नगर्ने सल्लाह खालको।
नगर्ने सल्लाह दिन्छौँ।
हजुर।
र त्यसो गर्दाखेरि कस्तो हुन्छ भने कति बिचराहरूलाई थाहै नभइकन आमा बनिसकेका हुन्छ। कति बेला आमा हुन्छन् भने उनीहरू जब उनीहरू नै बच्चा भएर उनीहरूकै त्यहाँ विकास भइरहेको बेलामा उसको शरीरमा अर्को बच्चा भएर त्यसको विकासमा लाग्नुपर्ने हुन्छ। त्यसैले अब अधिकार भन्ने कुरा त्यो सबै लिन त के हो त भनेर नि थाहा पाउनु पर्यो नि हो।
थाहा पाउनु पर्यो। यस्तो अब एक खालको दबावकै अवस्थामा आमा बन्दा होइन, अनि सानै उमेरमा आमा बन्दाखेरि त्यस्तो अवस्थामा चाहिँ शारीरिक रूपमा र मानसिक रूपमा चाहिँ कस्तो खालको असर गर्छ?
हो, त्यो बेलाको कुरा हो है।
हजुर।
अहिलेको बेला त अब झन् त महिलाहरूले नै अब पुरुषलाई गरिसकेको बेला भयो, हुँदाहुँदै पनि अब कति दूर दराजमा त त्यो नै छ।
हो।
त्यसो हुँदाखेरि मैले एक त अघि नै भनिहालेँ, आमाको आफ्नो शरीरै विकास भइरहेको हुन्छ, त्यो बेलामा त्यहीँबाट बच्चालाई खानपिन जानु पर्यो, एउटा त त्यहाँबाट नै भयो। अर्को बच्चा जन्मिसकेपछि बच्चालाई हेर्नु पर्यो, फेरि स्तनपान गराउनु पर्यो, त्यो गर्दा फेरि उसलाई अर्को हुन्छ। फेरि कलिलै उमेरमा जसले बच्चा जन्माउँछ त्यसले बच्चा जन्माइसकेपछि रक्तस्राव धेरै हुने पनि हुन्छ, रक्त अल्पता पनि हुने हुन्छ, अनि उसको शरीरै विकासै नभएको हुनाले त्यहाँदेखि अब्स्ट्रक्टेड लेबर भन्ने हुन्छ।
हजुर।
त्यो बच्चा आउने बाटो नै सानो भएको हुनाले त्यो आउनलाई गाह्रो भन्ने।
हजुर।
र यस्ता विभिन्न समस्याहरू सानो उमेरमा हुँदाखेरि त समस्या नै हो।
जस्तै यहाँले ग्रामीण क्षेत्रमा गरेको सेवाको धेरै अनुभव सुनाउनु भयो। खास गरी ग्रामीण क्षेत्रमा अब जस्तै महिलाहरूको अघि पाठेघर खस्ने समस्याको कुरा गर्नुभयो होइन, जस्तै असुरक्षित सुत्केरी हुने अवस्था छ अहिले पनि, अब बाटोमै सुत्केरी भएका कति समाचार हामीले हेर्छौँ।
हजुर, हो, छ नि, छ नि।
त्यस्तो अवस्थालाई चाहिँ व्यवस्थापन गर्न अब स्वास्थ्य स्वयंसेविकाहरू, सुँडेनीहरूले पनि सेवा दिइरहेको अवस्था छ, त्यो पर्याप्त छ कि छैन, के देख्नुभयो यहाँले?
अब गाउँघरमा त एक समय थियो त्यो बेलामा सुडेनीहरूले गर्थे।
हजुर।
सुडेनीहरू भनेको चाहिँ कस्तो भने उनीहरूको खानदानी हो, आमाले गरेको देखेको, दिदीले गरेको देखेको, सासूले गरेको देखेको, त्यसैलाई उनीहरूले त्यो एउटा चाहिँ नि सिप विकास गरेर गरेको।
हजुर।
त्योभन्दा दायाँबाट बायाँ गऱ्यो भने उनीहरूलाई केही पनि थाहा छैन।
हजुर।
र उनीहरूलाई त्यहाँ गर्दाखेरि त्यो हाइजिनको कस्तो ठाउँमा गर्नुपर्छ, सङ्क्रमण के हुन्छ त्यो पनि थाहा छैन बिचरा। अब कतिलाई त के भने जबरजस्ती नै, अब गाउँमा छ ल सुडेनीको बुहारी छ, त्यसलाई थाहा छ होला लिएर आऊ भने हुन्छ।
हजुर।
अब उसले त्यहाँ गएर गर्नै पर्यो भने एउटा सुडेनीलाई हामीले त्यो बेलामा निरुत्साहित गरेर अनि महिला स्वास्थ्य स्वयंसेविका भनेर लिएर आयौँ।
हजुर।
महिला स्वास्थ्य स्वयंसेविका आएपछि चाहिँ हामीले मान्नुपर्छ उनीहरूले नेपालको मातृ शिशु सेवामा चाहिँ एउटा जुन फड्को मार्यो नि, गएर हामीले देश विदेशबाट हामीले पुरस्कार पनि थाप्यौँ, त्यो उनीहरूले नै गरेर हो।
हजुर।
उनीहरू चाहिँ त्यति बेला के भयो भने फर्स्ट कन्ट्याक्ट पोइन्ट भए।
हजुर।
उनीहरूले भनेपछि मात्रै डाक्टर कहाँ जानुपर्छ भने नि महिला स्वयंसेविकाले के भन्नुहुन्छ, उहाँ दिदीले के भन्नुहुन्छ, अनि त्यसपछि जाने। अनि उनले गएर अब महिला स्वयंसेविकाहरूलाई त तालिम पनि दिएको हुन्छ, सामान्य ज्ञान हुन्छ। त्यो तालिमले गर्दाखेरि उनीहरूले वातावरणहरूलाई पनि ठिक पार्न सके। घरको सासूहरूले पनि त्यो किन उनीहरूको सुन्छन् भने उनीहरू त्यही परिवेशमा त्यही समाजमा बस्ने मान्छे हुन्, भोलि दुःख सुख पऱ्यो भने उनीहरूले लानु पर्यो नि।
त्यो गरेर एक समयसम्म एकदम राम्रो भयो। बिचबिचमा उनीहरूलाई चाहिँ टपअप भनेर तालिमहरू पनि दियो, अनि पछि उनीहरूलाई प्रोत्साहन स्वरूप अब खाजा भत्ता भनेर पनि दियो, पछि फेरि उनीहरूको लागि ड्रेसको व्यवस्था पनि गरियो। तर हुँदाहुँदा पछि के भने जुनसुकै कुरा पनि एउटा बिन्दुमा पुगेपछि फेरि दोस्रो सोच्नुपर्ने हुन्छ। उहाँहरूलाई कस्तो भने म नै डाक्टर, ए म त पछि त हुँदा हुँदा म त गाउँको डाक्टर हो, म त डाक्टर भनेर भन्ने, म त निमोनियाको डाक्टर भन्ने।
हजुर।
अनि त्यो गरेर गर्दाखेरि उहाँहरूले आफ्नो क्षेत्राधिकार नाघेर जानेको भन्दा बढ्ता अब त्यो बच्चाहरूलाई निमोनिया भयो भनेर एन्टिबायोटिकहरू यो खुवाउ भनेर गर्ने गर्दाखेरि फेरि अलिकति त्यहाँबाट पछाडि फर्केर उनीहरूलाई अलिकति फेरि तालिम दिएर यसो नगर है भन्नुपर्ने अवस्था आयो।
हजुर।
र पहिला चाहिँ के थियो भने स्वयंसेविकाहरू भने 8 क्लास पास गर्नुभन्दा त हुँदै हुँदैन थियो। अब पछि बिस्तारै बिस्तारै चाहिँ एउटा के भयो भने यो एउटा चाहिँ इज्जतको विषय हुन लाग्यो। गाउँघरमा पनि स्वयंसेविका भनेपछि राम्रो लुगा लाएर हिँड्ने, सफा लुगा लाएर बोल्न जाने सबै हो नि। अब हामीलाई नै थाहा छ नि कतिजना महिला स्वयंसेविकाहरू त सांसद पनि हुनुभयो उठेर गरेर गर्दाखेरि एउटा त्यो उहाँहरूको लागि चाहिँ के भयो भने एउटा इज्जतको विषय भयो।
हो।
त्यसले गर्दा त पछि के भयो भने उहाँहरू उमेर भएर अब 65 70 भएपछि नि उहाँहरूले छोड्नु भएन के। फेरि त्यो हामीले त्यस्तो नियमावली नै भएन कि यति वर्षपछि छोड्नुपर्छ भन्ने।
हजुर।
त्यो हुनाले त्यसो गर्दाखेरि चाहिँ के भयो भने त्यहाँनिर नै गएर त्यसको चाहिँ नि फेरि एउटा अर्कै मोड लिन सुरु गर्यो। त्यसैले गोल्डन ह्यान्डसेक भन्ने एउटा ल्याएर अहिले अब हटाएर अहिले अलिकति अझ त्यसलाई परिष्कृत भयो।
हजुर। त्यो पर्याप्त छ कि छैन? त्यसलाई अझै व्यवस्थित परिष्कृत गर्नुपर्ने अवस्था के छ?
त्यो छ अब त्यो चाहिँ नि कस्तो थियो भने नहुनु भन्दा कानो मामानीको भने जस्तै त त्यति साह्रो पनि भन्न मिलेन।
हजुर। हजुर।
उहाँहरूको योगदान त मैले कुनै समयमा भनेकै उ थियो।
हजुर।
अब आएर चाहिँ हामीले त्यसको ठाउँमा अनमीहरूको व्यवस्था गर्न सक्नुपर्छ।
हजुर।
तर अहिले हामीले चाहिँ नि जुन यो अहिले नेपालको अहिले विद्यमान जति मानव संसाधन छ नि त्यसबाट त्यो गर्न सक्ने अवस्था चाहिँ छैन।
हजुर।
त्यही भएर हामीले के हेर्न सक्छौँ भने केही लेभलहरू पढेको भनौँ न, कसैले आइए पास गरेका छन् भने उनीहरूलाई त्यस्तै गरेर एउटा केही पढाइदिएर सिप विकास गराइदियो भने गाउँघरमा त्यसले काम गर्छ।
हजुर।
अब यथास्थितिमा गर्दैन है।
जस्तै अघि यहाँले भन्नुभयो पाठेघर खसेका महिलाहरूले आफ्नो रोग लुकाएर होइन एकदमै विकराल अवस्था पुगेपछि बल्ल अस्पताल जाने अवस्था छ।
हो,
यस्तो मानसिकता बदल्नको लागि चाहिँ के गर्न सकिएला?
त्यस्तो मानसिकता बदल्नको लागि त गाउँघरमै स्वयंसेविकाहरूलाई नै यी कुराहरू पहिला उहाँहरूलाई नै सुसूचित गर्नु पर्यो र समाजमा के भन्न पर्यो भने यो लाज होइन, यो होइन, यो रोग हो।
हजुर।
एउटा सामान्य जस्तो मान्छेलाई निमोनिया हुन्छ, जस्तो मान्छेलाई टाइफाइड हुन्छ, बच्चा जस्तो बच्चा जन्माउन नि पहिला त जान्थेनन् नि त, संस्थामै गएर गर्नुपर्छ भनेर त्यसको प्रोत्साहन भत्ता पनि दियौँ।
हजुर।
त्यसले गर्दाखेरि हुन थाल्यो। त्यस्तै गरेर उनीहरू जानको लागि आउन् भनेर हामीले आङ खसेकोहरूलाई नेपाल सरकारले सितैमा अपरेसन गर्ने व्यवस्था पनि गर्यो, गाउँ गाउँमै गएर क्याम्प पनि गर्यो। त्यसले ठुलो काम गर्यो कि थुप्रैलाई एकचोटिको समस्याहरू समाधान गर्यो।
हजुर।
त्यसपछि चाहिँ नि बिस्तारै अब उनीहरू स्क्रिनिङ क्याम्प हुन्थ्यो, त्यहाँबाट सुसूचित हुँदै गयो भनेर त गरेको छ नेपाल सरकारले।
जस्तै अब हामी अब अलिकति सहरी वातावरणतिर अहिले चाहिँ सहरमा चाहिँ खास गरी महिलाहरूमा एक खालको मानसिक समस्या, बाँझोपन जस्ता समस्याहरू देखिएको छ, जस्तै जीवनशैलीसँग सम्बन्धित समस्याहरू पनि छन्।
हजुर हजुर हो।
यसले गर्दाखेरि चाहिँ यसको कारण चाहिँ के होला?
यसको मूल कारण त घरमै हो।
हजुर।
अब घरमा एउटा महिला भनेको के बुझिन्छ भने महिला भनेको घरमा बस्ने, खाना बनाउने, सासु ससुरालाई हेर्ने, बच्चालाई हेर्ने, नातिहरू आएको गर्ने, सबै सबै घरको जिम्मा चाहिँ उसलाई अर्थमन्त्री भनेर एकदम फुर्काउँछन् नि, त्यसो गरेर राखेको हुन्छ।
हजुर।
अब त्यो महिला अब आर्थिक रूपले स्वतन्त्र नहुँदा उसले पनि नपढ्दाखेरि ठिक थियो, उसले त्यो गर्यो, ऊ त्यसैमा रमाइरहेको थिइन्। अब त महिलाहरू पनि बराबरै पढेका छन् नि, बराबरै पढेका छन्। अझ कति महिलाहरू त पुरुषभन्दा पनि सक्षम भएको छन्। अनि तर त्यो हुँदाहुँदै पनि के छ, उसलाई एउटा सामाजिक के उत्तरदायी भन्न पर्यो, बर्डनभन्दा उत्तरदायी छ कि बच्चा जन्माउनु पर्यो, बच्चा हुर्काउनु पर्यो। त्यसले गर्दाखेरि के हुन्छ, मेलभन्दा अलिकति पछाडि पछाडि ऊ परिहाल्या हुन्छ त्यो। अनि उसले आफूले जानेको कुरा जसरी गर्थेँ भनेको त्यो गर्न पाउँदैन। उसको चाहिँ त्यहाँ घरबाट बाहिर निस्कने अनि आफ्नो सिपहरू देखाउने त्यो सबै चाहिँ के हुन्छ भने सङ्कुचित बन्दै जान्छ अनि त्यसले गर्दाखेरि मानसिक तनाव हुन्छ। अब यसको लागि हामीहरूले के भन्छौँ, एक्सटेन्डेड फ्यामिली भनेर भन्छौँ। अब त्यसलाई होइन दुईजना बस्ने उ गर्ने, अपार्टमेन्टमा बस्ने के के भन्ने भन्यो भने त्यो परिवारमा यस्तो धेरै देखिन्छ।
हजुर।
कसलाई दिने बच्चा? अब चाहिँ किन्डर गार्डनहरूमा लग्यो त्यहीँ बच्चाकै बेहाल भएको हुन्छ। अब कि बाहिर जस्तै राम्रो व्यवस्थित हुनु पर्यो। यदि एक्सटेन्डेड फ्यामिली छ भने त्यस्तोमा सासू ससुराले बच्चा हेरेर उ गरे अनि महिला जब आफ्नो काम गर्छिन्, आफ्नो देखाउनु पाउने, त्यस्तोमा कम देखिएको हुन्छ।
जस्तै अहिले त पछिल्लो समय आउँदाखेरि अब मान्छेहरूले चाहिँ भनौँ न बिहे गर्ने उमेर पनि अलि बढी भइरहेछ, मतलब अलि ढिलो बिहे गर्ने, सन्तान पनि ढिलो जन्माउने यस्तो प्रवृत्ति देखिया छ।
हो
खास गरी सन्तान जन्माउनुको लागि महिलाको शरीर कति वर्षमा तयार हुन्छ, कुन उमेरमा चाहिँ सन्तान जन्माउँदाखेरि एकदमै उपयुक्त हुन्छ?
हो, अब पहिला जे कुरा पनि के छ भने हामी गऱ्यौँ भने एकदम त्यो एक्सट्रिममा जान्छौँ कि यता सानो गऱ्यो, सानोमा चाहिँ नि एकदम सानोमै गऱ्यो, सानोमै बच्चा पायो, सिद्धियो, ए हुँदैन रहेछ, अब अल्लो गर्नु पऱ्यो भन्यो नि अहिले त भएको छैन, 35 वर्ष नभइकन के बच्चा पाउने, 30 वर्ष नभइकन के चाहिँ नि बिहा गर्ने, त्यो फेरि अर्को उसमा गयो, त्यो पनि ठिक होइन।
हजुर। हो।
कि जति जति हाम्रो उमेर बढ्दै जान्छ, हाम्रो शरीरका जुन फिजियोलोजीहरू हुन्छ, त्यहाँका सेलहरू हुन्छ, त्यहाँका हर्मोनहरू हुन्छ, तिनीहरू सङ्कुचित बन्दै गएको हुन्छ। त्यसले गर्दाखेरि एक त बच्चा बस्नै गाह्रो हुँदै जान्छ।
हजुर।
अर्को चाहिँ के हुन्छ भने बच्चा बस्यो भने पनि त्यहाँदेखि विकलाङ्ग हुने समस्याहरू हुनसक्छ। त्यसैले यो जुन शरीरको जुन ग्रोथ हुन्छ, त्यसको एनाटोमी, त्यसको फिजियोलोजी, त्यसको इन्डोक्राइनोलोजी सबैलाई हामीले एकैसाथ गरेर हेऱ्यौँ भने 25 देखि 30 वर्षमा बच्चा पाइसक्यो भने एकदमै राम्रो हुन्छ। र बच्चाको एक बच्चाको अन्तर कति राख्नुपर्छ भन्दा अब यो एकदमै त्यत्तिकै भन्ने कुरा त होइन, होइन। अब छ, अब साइन्सले पनि भन्छ कि शरीरले रिकभर गर्नु पर्यो, एउटा बच्चा पाएपछि अर्को बच्चाको लागि चाहिँ फुल्ली रिकभर भयो भनेर भने हुन्छ।
हजुर।
2 देखि 3 वर्षको अन्तरालमा चाहिँ अर्को बच्चा पायो भने ठिक हुन्छ। त्यो भने के हुन्छ भने फेरि महिलालाई कस्तो गाह्रो हुन्छ भने एउटा बच्चा पाएँ, त्यसलाई हुर्काएर चाहिँ नि 10-12 वर्ष गराएँ, त्यसपछि फेरि अर्को बच्चा पाएँ, फेरि उता त्यही साइकलमा गएँ नि, 2-3 वर्ष राख्यो, जति बच्चा पाउन छ पायो होइन। अब अहिले त फेरि पहिला बच्चा एकदम धेरै पाउँथे, बिचमा थोरै पाउने भन्ने हो, अहिले चाहिँ होइन बच्चा पाउनु पऱ्यो भने एउटा त्यो जागरुकता पनि आएको छ।
मानसिकता भएको छ। हजुर।
त्यसैले त्यति राखेर बच्चा पायो भने बल्ल ठिक हुन्छ।
अहिले जस्तै जन्मिएका बच्चाहरूमा पनि एक खालको त्यो डाउन सिन्ड्रोम लगायतका अनि के के खालको समस्या भएका बच्चाहरू जन्मिने गर्छन्, त्यसमा चाहिँ आमाको स्वास्थ्य पनि कारण हो कि के कारणले त्यस्ता खालका बच्चाहरू जन्मिन्छन्?
अब त्यसमा त क्रोमोजोम भन्ने हुन्छ, त्यो त्यसैमा नै अब अलि चाहिँ आमाको उमेर पनि बाउको उमेर पनि अलि बढ्दै गएपछि, खास गरी आमाको उमेर 40 भन्दा पार गऱ्यो भने डाउन सिन्ड्रोम हुने धेरै सम्भावना हुन्छ।
हजुर।
त्यही भएर त आजभोलि त अझ प्रविधि आएर त्यो सरोगेट मदर, अनि त्यसपछि त्यो त्यहाँनिर उसलाई एगलाई चाहिँ फ्रिज गरेर राख्ने यस्ता यस्ता प्रविधि आयो नि।
हजुर।
यस्तो प्रविधिले गर्दा त के हुन्छ, त्यो महिलाले आफूले एउटा पाएको यो त हाम्रो एउटा बच्चा आफ्नो उसबाट निकालेर अनि त्यसलाई हुर्काउने भनेको त यो त ठुलो कुरा हो नि। त्यो जसले पुरुषले कहाँ पाउँछ र होइन, एउटा यस्तो ठुलो कुरालाई नि घुमाएर मेरो ऊ हुन्छ भनेर उनीहरूले चाहिँ अहिले नै त्यो फ्रिज गरेर राख्ने अनि सरोगेट मदर ल्याउने भने फेरि त्यही हो। जुनसुकै विकास भए पनि त्यसको राम्रो साइड पनि छ, त्यसको चाहिँ फेरि नराम्रो विकृति पनि छ र त्यो विकृति पनि नेपालमा पनि बिस्तारै बिस्तारै भित्रिएको छ।
जस्तै अहिले चाहिँ पछिल्लो अहिलेको बच्चाहरूलाई हेर्दाखेरि पनि किशोरीहरू भनौँ न 9 वर्षमा 8 वर्षमै पनि महिनावारी भएको देखिन्छ होइन, अनि सानै उमेरको बच्चाहरूमा पनि पाठेघर सम्बन्धी रोगहरू पनि देखिन्छ।
हजुर, हो हो हो।
यसको कारण चाहिँ के हो? लाइफ साइकललाई नै यसले केही असर गर्छ, समस्या हुन्छ?
अब त्यो पहिलाको लाइफस्टाइल र अहिलेको लाइफस्टाइल एकदमै बदलियो। अब अहिले हामीले खाने खानाहरूमा कति विषादीहरू छ, सबै यी विषादीहरूले हाम्रो गएर हर्मोनमा त परिवर्तन गरिदिइहाल्छ।
हजुर।
अब बिचमा चाहिँ के भयो भने अलिकति पहिलाको महिलाहरूभन्दा बिचको महिलाहरूमा खानपिनको अब पोषणहरूको अलि राम्रो भएको हुनाले साह्रै चाँडै नै चाहिँ त्यो पहिलाका महिलाहरूको अलि ढिलो सुरु हुन्थ्यो, यिनीहरूको चाहिँ ठिक ठिकै बेलामा सुरु भयो सबै मिलेर।
हजुर।
अनि अहिले चाहिँ फेरि के हो भने अर्को फेरि विकृततिर गएर फेरि अलि धेरै चाँडै नै भयो। त्यसले गर्दाखेरि फेरि त्यो उसको ग्रोथलाई उ गर्छ। त्यसले कसरी ग्रोथलाई ह्याम्पर गर्छ भने महिनामा 4 दिन, महिनामा 4 दिन त के हुन्छ भने त्यो उसले त्यसलाई म्यानेज गर्नै पर्यो नि।
हजुर।
त्यो म्यानेज गर्ने गर्दाखेरि एक त फिजिकली नै उसलाई समस्या हुन्छ, अर्को चाहिँ नि मानसिक पनि तनाव भइरहेको हुन्छ। पहिला पहिला त फेरि छुनुहुन्न के के भनेको थिएँ, अहिले त त्यस्तो छैन।
हो।
नहुँदा पनि स्कुलमा जान गाह्रो हो। अब स्कुलमा सेनिटरी प्याडहरू चेन्ज गर्नु पर्यो।
हजुर।
हुन त व्यवस्थापन त भइ नै राखेको छ, भए पनि अझ खुलेर के बच्चाहरूले त्यो गरिहाल्ने अवस्था भइसकेको छैन।
जस्तै यहाँले अब सचिवको हिसाबले, स्वास्थ्य सचिवको हिसाबले पनि अब नीति निर्माण तहमै केही धेरै कामहरू गर्नुभएको छ।
हजुर।
आफूलाई नै एकदमै आत्मसन्तुष्टि मिल्ने गरी मैले यो काम चाहिँ महिलाको स्वास्थ्यको क्षेत्रमा गरेँ भनेर उल्लेख गर्ने त्यस्तो उल्लेखनीय काम यहाँले अहिले भन्न लायक के छ त्यस्तो?
भन्न लायक त अब मैले पहिला त गाउँमा हुँदाकै अहिलेको कुरा भने त्यो रिङ पेसरी राखेको मलाई एकदमै चाहिने सबैभन्दा अहिलेसम्मको त्यही छ।
हजुर।
अनि अहिले पछि जब नीति निर्माणकोमा जाँदाखेरि त्यो म विभागमा हुँदाखेरि यही यो आङ खस्ने यसको निर्देशिकाहरू बनाएँ। अनि त्यही पिसाब चोर्ने फिस्टुला फिसरहरूको त्यसको पनि बनाएर यो कार्यक्रमलाई राम्ररी इम्प्लिमेन्ट गरेर लगेँ।
हजुर।
त्यो पनि मेरो लागि एकदमै ठुलो उसको भयो। र अब जब म स्वास्थ्य सचिव भएँ त्यहाँनिर अब त्यो त एउटा चरम उसमा पुगेँ नि।
हजुर।
त्यहाँ गएपछि चाहिँ त्यति बेला चाहिँ के थियो भने सङ्घीय स्वास्थ्यको कुराहरू आइरहेको थियो। सङ्घीय स्वास्थ्य कसरी लाने उ गर्ने भनेर भन्दाखेरि त्यहाँ यो महिलाको अनि नर्सहरू नै हो नि, महिला सेविका पनि तिनीहरू नै हुन्। अब नर्सहरूलाई चाहिँ नि के भन्थ्यो भने माथि जान, अहिले त हाम्रो मन्त्री नै नर्स हुनुहुन्छ, ती बेला त्यस्ता पनि थिए कि नर्सहरूलाई किन उ गर्नु पर्यो, यिनीहरूलाई माथि लानुहुन्न भनेर एकदम भइरहेको बेला चाहिँ मैले एउटा नर्सिङ महाशाखा भनेर राख्नलाई पहल गरेर मेरो आफ्नै पहलमा त्यो नर्सिङ महाशाखा राख्नलाई एउटा योगदान गरेको छु।
हजुर। ए हजुर।
त्यो पनि मलाई एकदमै आत्मसन्तुष्टिको कुरा हो।
उपलब्धि आफूले गरेको। हजुर।
त्योभन्दा अगाडि म भरतपुरमा जाँदाखेरि धेरै अगाडिकै कुरा हो। त्यो बेलामा नर्सहरूलाई बेड बनाउने र औषधि दिने मात्रै काम हुन्थ्यो।
हजुर।
अनि मैले चाहिँ के भने तिमीहरूको काम यो मात्रै हो, तिमीहरूले पढेको छौ, ऊ छ त्यो छ, योभन्दा अलिकति माथि जानुपर्छ भनेर बिरामीलाई काउन्सिलिङ जस्तो खालको गर्ने, अनि त्यसपछि बिरामीको आएका रिपोर्टहरू हेर्ने, यसै बिस्तारै बिस्तारै ब्लड पनि एकदम चेक गरेँ। पहिला उनीहरूले ब्लड लाउनु हुँदैन भन्ने थियो नि त, अनि सबै चेक गरेर ऊ हेरेर उनीहरूले त झन् राम्ररी हेर्छन् कि, त्यसरी दिने गरेर बिस्तारै बिस्तारै त्यो चाहिँ एउटा के थियो भने त्यो एउटा मेरो राम्रो नियत पनि थियो यिनीहरूलाई माथि लानुपर्छ भनेर।
हजुर।
अर्को मेरो मजबुरी पनि थियो, किनभने त्यहाँ अरू म्यान पावरै हुन्थेन, म मात्रै 24 घन्टा गरिरहेपछि उनीहरूलाई मैले सिकाएपछि त्यो नियमभित्रै रहेर फेरि जे पाए त्यही भनेर मैले सिजेरियन नै सिकाएँ भने पनि गर्ने खालका नर्सहरू पनि थिए त्यहाँ के। तर त्यो नियमभित्र रहेर म सिकाएर एक लेभलमा मैले नर्सहरूलाई इम्पावर गरेँ। त्यो पनि मलाई चाहिँ अलि आत्मसन्तुष्टि छ।
जस्तै त्यति बेला अब यहाँले गरेका कामहरू जुन समयसम्म यहाँ बस्नुभयो नि त्यति बेलासम्म कुनै चुनौतीले गर्दा अथवा केही बाधाले गर्दाखेरि गर्न नपाएको, यो काम चाहिँ मैले गर्न चाहन्थेँ गर्न पाएन भन्ने त्यस्तो केही छ?
हजुर। मलाई त्यस्ता कामहरू थुप्रै नै छन्, किनभने स्वास्थ्यमा जति गरे पनि नपुग्ने छ।
हजुर।
स्वास्थ्यमा चाहिँ मलाई यो दरबन्दीहरूको व्यवस्थापन गर्नलाई एकदमै मन थियो, त्यो दरबन्दीहरूको व्यवस्थापन गर्न सकिनँ।
हजुर।
अनि त्यसपछि ठुल्ठुला अस्पतालहरूलाई पनि व्यवस्थित गर्ने, त्यहाँ बिरामीहरूलाई यति लामो समय बस्नुपर्छ त्यो अपरेसनको लागि, त्यसको पनि व्यवस्थित गर्ने मेरो ठुलो इच्छा थियो।
हजुर।
त्यो चाहिँ नि अलि हुन सकेन, तर अब अहिले भइरहेछ, त्यसैले पनि म सन्तुष्टै छु।
जस्तै अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यो महिलाको प्रजनन स्वास्थ्य बाहेक भनौँ न, महिलाको समग्र स्वास्थ्यको लागि सरकारले बजेट छुट्याउँदा नीति बनाउँदाखेरि चाहिँ कतिको प्राथमिकता दिएको पाउनुहुन्छ?
हजुर। यसो हेर्दाखेरि त मैले के देख्छु भने एउटा आमा सुरक्षा कार्यक्रम भनेको छ, सबै चिज त्यहाँ ल्याएर हालिदिएको छ, अनि त्यसपछि त ल अब आमाको लागि धेरै गऱ्यौँ भनेर ऊ भएको छ।
हजुर।
अब चाहिँ नि मानसिक रोगको लागि पनि गर्नु पर्यो, महिलाहरूको लागि, अरू सरुवा रोगहरूको लागि पनि गर्नु पर्यो।
हजुर।
अब हुन त त्यसरी अलग अलगै गरेर हुँदैन। मलाई चाहिँ के लागेको छ भने एउटा जुन त्यो जेरियाट्रिक भन्छौँ नि, बुढापनमा लाग्ने, त्यो हामीले समग्रमा एउटा जेरियाट्रिक भनेर गरेका छौँ।
ए हजुर
त्यो चाहिँ महिलाहरूको लागि अझ विशेष गर्नलाई जरुरत छ। किनभने कति बुढा महिलाहरू समाजमा उपेक्षित भएर बसिरहेछन्, कमसेकम उनीहरूलाई अस्पताल लग्ने घरबाटै अब यही स्वयंसेविकाहरूले उनीहरूले यहाँ यस्तो भएको छ भने सूचना दिने अनि अस्पतालमा लगेर व्यवस्था गर्ने गऱ्यो भने त्यो पनि अब आफू पनि त्यही अवस्थामा पुग्न लाएर पनि त्यसको जरुरत हुनसक्छ भन्ने लागेको होला।
हजुर हजुर। यहाँलाई धेरै धेरै धन्यवाद। महिला स्वास्थ्यको विषयमा एकदमै महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, नमस्कार, धन्यवाद।
हामी आगामी दिनमा फरक व्यक्तित्वलाई लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।